आज हामीसँग हुनुहुन्छ एक समयका चर्चित फुटबल खेलाडी अमृतमान श्रेष्ठ।
सानो गोल बङ्गला थियो, यतातिर हिमालय यता वसुन्धरा, दुईजना बसेको गरेर गिजाउने मलाई के गिजाएर साथीभाइ जस्तो भएर खेलिराखे। त्यसमा ऊ गऱ्यो। अनि मैले सरकारले हुकुम भयो, ल तिमीलाई तिम्रो विश्वास छ मलाई, तिमीले राम्ररी गर ल, तिम्रो नाउँ सुनेको छु मैले, हुकुम भयो ल भनेर मलाई के दिनुपर्ने दियो।
के दिएको?
त्यो अलिअलि त्यो भनिरहने कुरा अब के भनेर दियो। अनि उहाँको क्राउन भएको टाई, ब्लेजरको ब्लेजर ल्याएर म अनि जिन्दगी प्यान्ट लाउन नजाने मान्छेले 13 सालदेखि नि प्यान्टको सुरु भयो, त्यो लगाएर जानु पर्यो म कलकत्ता। ए अमृत भन्छ, अरूले गिजाउँछ प्यान्ट नलाउने, के छ टाई लगायो हामी लगाइदियो, गर्दन राखिदियो, उनीहरूले टाई लगाइदिन आउँछ। अनि त्यसो गरेर म गएँ, उनीहरू त्यहाँदेखि अनि सतर्क भयो। अनि त्यसपछि अनि मैले मेरै कारणले चाहिँ नि होइन, अनि लोकसेवा आयोगले पनि खेलाडीहरूको खेलमा ऊ भएपछि नम्बर दिन थाल्यो, नम्बर 5, नम्बर 4, नम्बर 7, प्रमोसनको लागि ऊ गर्नलाई नम्बर आयो, नाताले नम्बर दिन थाल्यो।
खेलाडीको नाताले
अब त्यो पनि छैन अहिले, त्यो पनि मैले त्यसै
भन्दाखेरि खेलाडीले चाहिँ प्रोत्साहन गर्थ्यो पहिला।
माने त्यो अब मेरै कारणले म भन्न सक्दिनँ, माने त्यसरी नम्बर दिने काम भयो, कुरो भन्नु भएन कि। अब जस्तै भनौँ जब इन्स्ट्रक्सन, जब मेडल, जब रेगुलेसन भन्ने त्यो ट्रेनिङ थाहा छ सचिवले लिने, जब ONM भने मन्त्रालय कसरी सञ्चालन गर्ने, जब इन्स्ट्रक्सन भन्ने काम कसरी सिकाउने, त्यसलाई कसरी त्यो अफिसको काम गर्ने, त्यस्तो ट्रेनिङ लिएको मैले। त्यो यहाँ छ जम्मै छ मसँग, जब इन्स्ट्रक्सन जब रिलेसन कसरी रिलेसन राखेर आफ्नो अड्डा काम सुझाउने, त्यस्तो त्यस्तो जम्मै मैले लिएको। पहिलेदेखि म अलि ऊ नहुने, दबाउन दबाएर दबाउन नसक्ने केटो पऱ्यो, जाहिर भनेर हुन्छ जाहिर खोज्थ्यो, घरमा खान नभए पनि मेरो त्यो पूर्ति फेरि कुरा बोल्नु हो। अब भने नि 7 रुपियाँ जागिर 95 सालमा, 97 सालमा मैले बिहा गरेँ, 97 सालमा बिहा गरेँ, 97 सालमा बिहा गरेँ, कति वर्ष भयो। अनि मेरो दुईवटा छोरो भयो, दुईवटा छोरो पनि गयो, स्वास्नी पनि छैन, डेथ भयो उनीहरू अब गयो मेरो।
सुरुको चाहिँ सन्तान
नत्र भने एकजना अहिले भएको, एकजना 62 वर्षको हुन्थ्यो, एकजना 60 वर्षको हुन्थ्यो। अहिलेको छोराहरू एउटा त 56 भइसक्यो, एउटा 54 भइसक्यो, एउटा अहिले 48 भइसक्यो। अहिलेको छोराहरू पनि हेर्नुहोस्। मेरो परिवारमा मैले त्यो 7 रुपियाँ खाएर बडा कठिनसँग मेरो आमालाई लिएर तलब ल्याएर ल आमा भनेर दिन्थेँ मैले। अनि आमाले खुसी हुने के, एक मरको चामल 5 मन जति पनि खान पुग्ने 7 रुपियाँ। अनि ल्याउ न आमा, मलाई अलिकति ल्याउ न, अनि मैले सुरुवाल सिउनु पऱ्यो फल्ना भनेर पैसा मागेर ल्याएर सुरुवाल सिउन्यो भनेर सुरुवाल सिउथेँ। हेर्नुहोस् कहिले कमिज सिउथेँ, त्यही पैसाबाट कति 8 आना 9 आना 10 आना एक गजको हामीलाई पुग्ने। ल सुन्नुहोस्, त्यसरी गर्दै गर्दै गएर मैले अनि बढ्दै गएर मेरो त पैसा बढ्दै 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 अब त्यहाँबाट अब म बैदार भएँ, बैदारबाट मुखिया भएँ, मुखियाबाट खरदार भएँ, खरदारबाट न्याप्सुवा भएँ, यसरी बढ्दै अनि असिस्टेन्ट ऊ भएँ, म कन्ट्रोलर भएँ, असिस्टेन्ट उसमा ऊ भएँ, माथि माथि उक्लिँदै गएँ मैले 200 300 त्यस तलब आयो। अनि कन्ट्रोलर अफिसमा म पछि भत्ता पाउने भएँ, मैले आफै सञ्चालन गरेँ USLC परीक्षा जम्मै यो सबै मैले गरेँ। अनि मलाई विशेष प्रहरीमा पठाइदियो। विशेष प्रहरी भन्ने थाहा छ, अहिले भ्रष्टाचार निवारण भन्छ त्यो बेला हो, यही त्यो त्यसमा विशेष प्रहरी भन्थ्यो, प्रहरीको रूपमा हुन्थ्यो म त्यो बेला।
यो गेममा चाहिँ कहाँ आउनुभयो त? क्लबमा चाहिँ कहाँसम्म हुनुभयो त?
कस्तो क्लब
क्लबमा अब महावीर क्लबमा अथवा चाहिँ स्पोर्ट्स काउन्सिलमा तपाईँले कहीँ पोस्ट पाउनुभयो?
यसमा स्पोर्ट्स काउन्सिलमा मैले त्यो नेपाल पहिले फुटबल सङ्घमा सञ्चालकमा म त्यो बेलादेखि सञ्चालक थियो। अनि त्रैलोकनाथी उप्रेती डाक्टर साहब हुनुहुन्थ्यो, अनि पार्टिसिपेट मैले गरिराखेको थियो। अनि डाक्टरलाई हामीले उसलाई मानेर ऊ पनि यहाँको हाम्रो आबद्ध, अनि उहाँ जानेर उहाँ उसले गर्नुहुन्थ्यो। अनि त्यो पछि झगडा हुँदै गयो, कहिले को अध्यक्ष कहिले को भएपछि अनि यताउता हुन थाल्यो, त्यहाँ खेलमा यो हुन थाल्यो। तर के भन्ने, म त्यहाँ गएँ अनि आएर मलाई सरसाले निकै बोलायो। अनि यहाँ पछि उसले बुझ्यो, बुझेपछि मलाई आउन खेलकुदमा आउन, खेलकुदमा आऊ भने म आउनु म चाहन्न भनेर अब मैले ज्यान जाला मरे काटे पनि मानिनँ।